नमस्कार, आज हामी नेकपा एमाले रामेछापबाट प्रतिनिधि सभाका सदस्यका उम्मेद्वार माधब प्रसाद ढुंगेलको घर खाडादेवी आइपुगेका छौँ। उहाँको बाल्यकालको अवस्था कस्तो थियो, उहाँको शिक्षा दीक्षा, पारिवारिक अवस्था, छरछिमेकसँगको सम्बन्ध लगायत विविध विषयमा उहाँको आमासँग थोरै भलाकुसारी गर्ने प्रयासमा छौँ।
ठिकै थियो बाल्यकाल। बाल्यकालमा धेरै थिएन, अब पढाउने यहीँ स्कुल थियो।
हजुर।
अब दुःख सुख ऋण धन गरेर नि पढाइयो, पढो।
हजुर।
केटाकेटीदेखि नै राजनीतिको चासो गर्थ्यो।
हजुर।
स्वभाव त राम्रो थियो। कल नगर्ने, झगडा त्यस्तो खानालाई भोक लाग्यो भनेर नि झगडा गर्दैन थियो। स्कुलबाट आएर दिए मात्रै खाने, खेल्न हिँड्ने, राम्रो थियो स्वभाव। अनि राजनीतिको चासो चाहिँ सानै केटाकेटीदेखि नै अब त्यहाँ पल्ला आउँथ्यो गफ, अनि त्यहाँ यसो बुझ्न गइहाल्ने क्या, तैँले पढ्नु पर्दैन भनेर गाली गर्दा गऱ्यो भने अनि अलि डराउँथ्यो रामु दाइदेखि, अलि डराएर अनि आउँथ्यो घर।
हजुर।
चासो चौपट्ट गर्थ्यो राजनीतिको। स्वभाव त्यस्तो नराम्रो थिएन, राम्रो थियो।
पहिलादेखि नै बाल्यकालदेखि नै यहीँ फुल्पामै पढाइ हो कि अरू यही स्कुलमा पढाइ?
बाल्यकालदेखि नै यहीँ पढेको, यही स्कुलमा पढेको। यहीँ पढेर एससी भएपछि अनि एससी गरेपछि उहाँ विराटनगर गएर 2 वर्ष बस्यो।
ए हजुर।
2 वर्ष त्यहाँ बसेर पढ्यो, अङ्कलको घरमा बसेर। अनि त्यहाँबाट काठमाडौँ सर्यो। काठमाडौँ बसेपछि अब उहीँ के के गरी पढ्यो। हामीले यहाँ खर्च चाहिँ विराटनगरमा पढ 12सम्म चाहिँ हामीले खर्च भरेरै पढाएको हो, घरको खर्चले।
घरको खर्चले?
अनि त्यहाँबाट विराटनगरबाट काठमाडौँ सरेपछि अनि यहाँबाट खर्च दिएको होइन, आफैले के गरी पढ्यो, अब कसो गरी पढ्यो, के गरी पढ्यो, दुःख सुख अब कति गोता खाएर पढ्यो नि, पढ्न त त्यसो त के हुन्थ्यो, दुःख सुख गरी पढ्यो।
उहाँले आफैले दुःख गरेर। ए उहाँको पढाइ चाहिँ कस्तो थियो अलि?
फर्स्ट सेकेन्ड चाहिँ भएको भइ गर्थ्यो। यहाँ रमेश थियो त्यहाँ सँगै, ऊ फर्स्ट हुन्थ्यो, ऊ सेकेन्ड हुन्थ्यो।
ए हजुर।
पढाइमा चाहिँ चलाखै थियो।
पढाइमा पनि चलाक, राजनीतिमा पनि पहिलादेखि नै।
पहिलादेखि नै चासो लिन्थ्यो।
भनेपछि हजुरको घरमा बुवाले राजनीति गर्नुहुन्थ्यो पहिला?
गर्नुहुन्न थियो राजनीति, कहाँ गर्नु बुवाले त, कहाँबाट आयो कहाँबाट, अब त्यस्तै ऊ के वनको काँडालाई तिखार्नु पर्दैन भने जस्तो हुँदो रहेछ, के हो नि, आफै तिख्रिएर आएको।
कहाँबाट चाहिँ उहाँलाई त्यस्तो राजनीतिमा चास?
अब के भन्नु, यहाँ एउटा रामप्रसाद बा हुनुहुन्थ्यो, यहाँ अलिअलि राजनीति गर्ने, ती कुरा गर्ने, ती सुन्ने, ती बुझ्ने गर्दा गर्दै त्यहीँबाट राजनीतिको चासो आइहालेछ।
ए हजुर।
उतैबाट त्यस्तो भएर चाहिँ अनि जान्ने, अनि हिँडेपछि उतै काठमाडौँतिर बस्यो, उतै पढ्यो।
उहाँलाई त्यो हुर्काउने बेलामा अथवा त्यो उहाँ बाल्यकाल कस्तो, अब हाम्रो त यो परिवार हाम्रो चाहिँ मझौला परिवारै थियो, दुःखका दिनहरू पनि थिए आमा?
थिए दुःखका दिन पनि अलिअलि थिए। घाँस पनि घाँस स्याउला नि अलिअलि गर्दै पढ्दै गरे हो त्यतिखेर। बस्तु पालेको थियो, भैँसी पालेको थियो, एउटा भैँसी बेचेर छोराछोरी पढाउनु पर्थ्यो। त्यही त हो नि पहिलेको त, त्यही त हो नि।
घर व्यवहार यो चाहिँ कसरी के गर्नुपर्छ भने उहाँलाई सानैदेखि थाहा छ, चस्ट थाहा छ।
थाहा छ त्यो त।
घाँस दाउरा गर्नुहुन्थ्यो उहाँले?
गर्थ्यो घाँस स्याउला। अब यहाँ नौमा पढुन्जेल एसएलसी नदिन्जेल यहाँ बसुन्जेल यसो एटिएम कहिले काहीँ स्याउला स्याउला गर्थ्यो। अनि हिँडेपछि त के गर्नु, यहाँ बस्दा त गर्थ्यो काम। अहिले आयो भने नि जम्मै घाँस काट्छ, जे पनि गर्छ, गरम भने सक्छ, गर्छ।
भनेपछि अहिले पनि गर्नुहुन्छ?
यहाँ म बर्खा म आउँदाखेरि यति यति घाँस थियो आँगनमा, मलाई लिएर आएर यो सबै घाँस काटेर सबै सफा पारेर गएको, अहिले पनि गर्छ।
उहाँको एसएलसीसम्म यहाँ पढाइ भयो होइन? त्यसपछि उहाँ विराटनगर जानुभयो। विराटनगर पछि
एससी सकेपछि 9 महिना यहाँ ऊ लेखामा टोकरपुरमा जागिर खान गयो। एसएलसी पास गरेपछि त्यहाँ गएर 9 महिना जागिर खायो, 2000 तलब थियो त्यतिखेर।
त्यो बेला हजुर।
त्यो 2000 गएर 9 महिना जागिर खाएर अनिखेरि त्यो जागिर खाएर छोडिदिएर अनिखेरि विराटनगर गएको पढ्नलाई।
पढ्नलाई।
अनि त्यहाँ 2 वर्ष बस्यो विराटनगर, 12 पास भयो भनौँ न, गऱ्यो। अनि त्यहाँबाट काठमाडौँ सरेपछि अनि हामीसँग खर्च बर्च हामीले दिएको होइन।
विराटनगरमा चाहिँ कोही आफन्त हुनुहुन्थ्यो कि?
हाम्रो आफ्नै अङ्कल हुनुहुन्थ्यो, अङ्कल कहाँ बसेको,
चाहिँ दाजुभाइ कति अथवा चाहिँ हजुर?
बाबुहरू 5 भाइ,
उहाँको चाहिँ तपाईँको माइलो, माधव माइलो, ए माइलोको छोरा, एउटा छोरो, पहिलो सन्तान।
बुवा माइलो, माइलाको छोरो माधव, पहिलीको सन्तान त्यही हो।
ए भनेपछि जेठो सन्तान अनि के कान्छो सन्तान हुर्काउन अलिक समस्या हुन्छ भन्छ नि त, के थियो आमा त्यो बेला?
ठिकै, हुर्काउन अब पहिलेको समयमा दुःख सुख हुर्काउने त्यही त हो नि। खानालाई चाहिँ अब मिठो नमिठो आधा पेट खुवाइएन, एउटा भैँसी पालेर दुध खुवाइयो, मिठो नमिठो आधा पेट खान दिएनौँ, खानालाई मिठो भने त्यस्तै हो पहिलेको जमाना।
खाना चाहिँ त्यस्तै गरी खुवाइयो। भैँसी पालिन्थ्यो, दुध खुवाइन्थ्यो, दही खुवाइन्थ्यो, घिउ खुवाइन्थ्यो, त्यस्तै हो।
ए, आम्दानीको स्रोत भनेको चाहिँ बुवाले त्यही जागिर हुनुहुन्थ्यो।
दुःख सुख त्यस्तै। बुवाको त्यही भन्नु न, बुवाको जागिर त्यही थियो। अब 35 रुपियाँ लाए जागिर 63 सालमा खस्दाखेरि कति हजार रुपियाँ भएको थियो।
35 रुपियाँमा जागिर सुरुवात भनेपछि हुलाकमा, अतिरिक्त हुलाकमा,
महिनाको अतिरिक्त होला।
हो हो, त्यही जागिर हो।
अतिरिक्त हुलाकमा बुवाले काम गर्नुहुन्थ्यो, त्यही पैसाले छोरालाई पढाउने हो।
त्यही पैसाले अब छोरालाई ऋण काटेर नि पढाइयो। अब जसरी नि पढाउनु त पर्यो नि। 3टा छोराछोरी पढाउन सबैलाई 12 पास गराइदिएको हो हामीले।
हजुर हजुर।
छोरीहरूलाई पनि त्यही 12 पास गराएर बिहे गरिदिएको। छोरा पनि 12 पास गरेपछि आफैले खर्च धान हो भनौँ न, हामीले यहाँबाट दिएको होइन। त्यही
माधव दाइ चाहिँ कति वर्ष हुँदा बिहे गर्नुभयो?
माधव दाई 33 साल असोजको, बुवा 63 सालमा बित्नुभयो, 66 वर्षमा।
भनेपछि 30 31।
भनेपछि त्यही बिहे गर्दैखेरि अब 28 वर्षको हुनुहुन्थ्यो बिहे गर्दाखेरि। मलाई त दोस्रो बिहे गरे हो नि त, पहिलेको बिहे गरेर बितेर अनि दोस्रो बिहे गरेको।
ए
अनि त्यही बाउ छोराको 28 29 30 वर्षको जेठ कान्छी छ कि 31 वर्षको त्यही।
त्यस्तै। भनेपछि बुवा बित्नुभयो, त्यसपछि हजुरले बुवाकै ठाउँमा काम गर्नुभयो।
अब मैले त्यही ठाउँमा काम गरेको, त्यही 16 वर्ष काम गरेँ। अनि त्यो खासै
भनेपछि त्यहीबाट चाहिँ हाम्रो 3 सन्तानलाई पढाउने यताउता सबै त्यही खर्च त्यहाँबाट जो हुन्थ्यो।
त्यही हो।
कि माधव दाई पढाइ हुने बेलामा केही ऋण सिन अलि गर्नुभयो कि के छ?
ऋण त थियो नि, पहिले त ऋण गरेको थियो त, उति बेरको जमाना 60,000 ऋण गरेको थियो छोरछोरी पढाउँदाखेरि। अब यताउति गरेर अहिले त तिरियो, यहाँको ऋण त छैन अहिले त।
अनि यहाँ छरछिमेकका साथी सङ्गीहरूसँगको उहाँको सम्बन्ध चाहिँ कस्तो थियो? झैझगडा गर्ने अथवा अलि उच्छृङ्खल हुने त्यस्ता के थियो?
थिएन त्यस्तो थिएन, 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 सुरुबाटै थिएन।
त्यो सुरुबाटै थिएन नि,
स्वभाव एकदम राम्रो थियो सुरुबाटै। खै त्यस्तो हुँदैन भन्दा भन्दै गरेको काम त के छ र खै। राजनीति चाहिँ नगर्नु भनेको थियो पहिला मैले, त्यो चाहिँ टेरेन।
किन आमा?
राजनीति गरे मन पर्दैन थियो, अरूले गरेको नि मलाई, अरूले गरेको मन पर्दैन थियो।
अहिले हजुरलाई कस्तो लाग्छ?
राजनीति चाहिँ कसैले नगर्ने हुन्थ्यो भनेको आफैलाई पऱ्यो, त्यो चाहिँ टेरेन भनौँ न।
भनेपछि छोराले अहिले चाहिँ कस्तो भइरहेछ आमालाई?
अनि आमा
छोरो अब त्यो चाहिँ
अहिले त 50 वर्ष भइसक्यो, दुःख गरे गरे गएको छ। अहिले त बढी भइदियो, राम्रो भइदियो र सुन्न पाएँ। एकपल्ट मन्त्री गराइदियो, यो कानले सुन्न देख्न पाए हुन्थ्यो जस्तो छ त्यति।
अब त्यो पनि धेरै दिन बाँकी छैन आमा।
छैन। पहिले त हाम्रो जागिरै भइदिएर जागिर खाएर बस्दै राम्रो हुन्थ्यो भन्ने थियो। अब राजनीतिमा लागिसके त भनेर भएन नि त।
बुवाको चाहना चाहिँ मास्टर बनाउने चाहना थियो अरे त होइन?
अब त्यो पनि हुँदो हो, त्यो पनि के थाहा बाबाको बुवाको के थियो।
मास्टर बनाउने जागिर पढाउँदा बुवाले चाहिँ पुरै त्यो लाइसेन्स निकाल्ने बेलामा चाहिँ दाइ कहाँ जानुभएको थियो अरे पढाउनलाई, अनि बुवाले चाहिँ तल मन्थलीमा बसेर अनि बोलाउनु भयो अरे मम्मी बिरामी छन् है घरमा भनेर, त्यो हो त?
हो, त्यो पनि हो।
अनि
बिरामी पनि भएको हो नि त, म बिरामी भयो नि हो
के भनेपछि राजनीतिबाट टाढा राखेर जे होस् छोराले जागिर खाओस् भन्ने थियो, भएन।
भन्ने चाहिँ थियो, तर के हुन्थ्यो र, हुँदो हुँदो रहन्छ, हुँदो रहन्छ। बिरामी पनि भयो हो नि, म नभइकन भन्ने त होइन। मलाई बिरामी भएर उहाँ लगेको काठमाडौँ,
बेलामा घरमा आउनुहुन्छ, गाउँमा आउनुहुन्छ, अनि गाउँमा आउने बेलामा कस्तो खालको कुराहरू गर्नुहुन्छ उहाँले आमासँग चाहिँ?
मसँग गफै गर्न भ्याउँदैन, आयो भने कोहीले गफ गर्न भ्याउँछ अरे, कोहीले चिया पनि पाकेर एक कप चिया पनि आउँदैन, अब हिँडिहाल्छ, के गर्नु अनि।
हो भनेपछि गाउँमा गाउँ छरछिमेकमा घुम्ने, गफगाफ गर्ने,
अब यसो ओलार पलार नजिकै बोलाउँछ ओर्छ, हिँड्छ, त्यति हो।
त्यति हो।
केही पनि छैन यहाँ त, फुर्सद हुँदैन कहिले आएर बस्ने।
घरमा चाहिँ कतिको बस्नुहुन्थ्यो?
अहिले त यो टिकट लिकन त एक रात बसेको थिएँ यहाँ आएर, त्यहाँबाट छैन, आएकै छैन।
छैन त्योभन्दा अगाडि
त्योभन्दा अगाडि आउँदाखेरि कहिलेकाहीँ एक रात दुई रात बस्ने, पहिले पनि कहिले फुर्सद हुन्छ र, फुर्सदै कहिले नहुने, यहाँ आएर बस्ने त फुर्सदै हुँदैन कहिले। अब मुन्थलीमा 5 दिन बस्यो भने यहाँ यसो पस्छ र हिँड्छ, के गर्नु,
जस आमाप्रति हुने त्यो माया प्रेम सरजाम त छँदैछ नि होइन त?
छ, त्यो त छ, त्यही भएर त आमा आउने ठाउँमा आउने।
त्यो छँदैछ नि। अब कामले फुर्सद भएन, बिजी भयो आएन, अब आफू पनि त्यही सन्तोक गरेर बस्नु पर्यो नि, अब के गर्नु। अब अहिले त छोरालाई के भन्नु, अब यहाँ टिकट लिएर आउँदैन, यहाँ आयो सरासरी आयो, यहाँ आएर बाहिर टिको लगाइदिउँ यहाँ बसेर भनक्क फर्केर यहाँ आँगनभरि भएको थियो मान्छे गइ गए भित्रै पस्यो होइन। अब त्यो जितेर टिकट लिएर के अरे जितेर आयो भने एकपल्ट यहाँ घर आउला, नत्र भने उसको फुर्सदै कहिले हुँदैन।
उहाँ आउनुहुन्छ, जितेर आउनुहुन्छ।
जितेर त पक्का हुनुहुन्छ।
अनि अब फुर्सदै हुँदैन त। ऊ अहिले 2 दिन काठमाडौँ अस्ति गएको, अब हिजो थियो अरे भेला के थियो अरे, अब आज फेरि आउने अरे। अनि अब उसको फुर्सदै छैन, कामै त्यस्तो लिएको छ पेसा, सुख फुर्सद छैन। अनि हामीले आन अब म बाटो आएर बसेन भनेर किन दुःख मान्नु परेको छैन। मलाई बसेर खानेलाई घर छँदैछ, चिजबिज त्यहाँ पसलमा छँदैछ, दिइदिन्छ, छोराले पैसा तिरिहाल्छ, मलाई के पिर्छ र त छैन त। म उनीहरूलाई सन्चै भइदिएर आनन्दसँगले हिँडिदिएदेखि मलाई त्यति सन्तोक हो। अहिले म यहीँ छु। अस्ति नि 4 महिना काठमाडौँ बसेर आएँ, यो ढाडको अपरेसन गरेको नि त मेरो। अनि 4 महिना काठमाडौँ बसेर साउनमा आएर अनि यहीँ बसेको, यहीँको यहीँ छु।
खानाहरू आफै पकाउने आफै खाने?
त्यो ग्यासमा खाना यति पकाउँछु खान्छु। अब वस्तु भाउ केही छैन, बाख्रा पालेको थिएँ, यो अपरेसन गर्दा बाख्रा पनि बेचेको। यो खेती पनि यसपालि छर्दै नछरेको, केही पनि हुँदै बाली।
अघि आमाले एउटा कुरो गर्नुभएको थियो नि, कुरा गर्दा गर्दै मलाई राजनीति चाहिँ मन पर्दैन, राजनीति चाहिँ नगर्दै हुन्छ छोराले जस्तो कुरा गर्नुभयो, किन नि आमा?
होइन, पहिले पहिले त्यस्तो लाग्थ्यो क्या,
किन हजुरलाई त्यस्तो लागेको त्यो चाहिँ?
यो अरू अरू राजनीति गर्ने मान्छेको व्यवहार यो कहिले हार्ने कहिले यो दुःख क्या दुःख, यो दुःख हुन्छ, यो दुःख काम चाहिँ बरु नगर्दै एउटा जागिर खाएर बसे त आनन्दले हुन्थ्यो।
छोराले त्यस्तो नगरिदियो हुन्थ्यो भन्ने आमाको सोच।
दुःखको कारणले यो राजनीति चाहिँ गतिलो होइन भनेको मैले अर्थले होइन भनेको थियो, अब भनेर लागेन।
अब छोराले त्यस्तै दुःखको बाटो रोज्नुभयो होइन,
उसले उस त्यस्तै बाटो रोज्नु मन लाग्यो, त्यस्तै रोज्यो, ठिकै छ।
त्यस्तो दुःख मन छैन, दुःख मन छैन।
अहिले छैन, लागिसकेपछि दुःख मन गरेर हुँदै भएन नि, किन पहिले नलाउन्जेल टेरे अब बरु हुन्थ्यो। मनकारीमा त अब भएसम्म ऊ लगाएको जुत्ता पनि कोही दुःख पाएदेखि पनि फुकालेर दिएर हिँड्छ। मनकारीमा चाहिँ त्यति छ मेरो छोरो।
पहिलादेखि नै भनेपछि यो सहयोग गर्ने यताउतामा पहिलादेखि नै उहाँ हुनुहुन्थ्यो।
पहिलादेखि नै स्वभाव चाहिँ एकदम पहिलेदेखि नै नराम्रो स्वभाव चाहिँ होइन, पहिलेदेखि नै जे कुरामा पनि राम्रै स्वभाव थियो। के 12-14 वर्ष भएपछि हिँडिहाल्यो, हिँड्दा हिँडे हिँडे राजनीतिको चासो गर्न थालियो, चासो गरेपछि के गर्नु।
तपाईँ
17 वर्ष लागेको थियो क्यारे, 17 वर्ष आएपछि दिएको। अलि अलि ठुलै भएर पढाउने चलन थियो नि त पहिले पहिले, अहिलेको जस्तो त्यो 2 वर्ष नभए त स्कुल हाल्ने चलन थिएन यहाँ, यो स्कुलमा हो।
त्यो त छैन।
त्यही 17 वर्ष आएपछि गरे हो क्या त्यसले।
एसएलसी दिइसकेपछि कहाँ जानुभएको फेरि? एक्लै 400 पैसा गोजेर हिँडेको भन्दै हुनुहुन्थ्यो नि हो।
एससी दिएपछि त जागिर खायो त्यहाँ, यो टोकरपुरमा 9 महिना जागिर खायो, जागिर खायो। अनि त्यो जागिर त्यतातिर छुटेर अनि विराटनगरतिर गयो।
मैले सिन्धुलीबाट नुन तेल बोडी तेल बोकेको भन्दै हुनुहुन्थ्यो।
बोको बोको हो, धेरैपल्ट त गएन, 2-3 फेर चाहिँ गयो होला। अनि यहाँ सबै यो लार पलार सबै जाने नुन लिनलाई। अनि त्यसो जाँदाखेरि अब उसलाई जान्थ्यो नुन लिन, 2 फेर 3 फेर त्यहाँभन्दा चाहिँ गएको छैन त्योदेखि, त्यही 2 फेर गयो कि त्यस्तै लाग्छ मलाई, धेरैपल्ट चाहिँ गएको छैन।
अहिले नि आमा, अब रामेछापको गण्यमान्य नेतामै पर्नुहुन्छ माधव दाई। अब छोरोले भोलि जितेर गएर मन्त्री भइसके पछाडि अब के गर्दै हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
अब मन्त्री भएपछि के गर्नु, अब त्यही मन्त्री हुने, मन्त्रालयमा बस्ने, काम गर्ने, अब जिताएर पठाएकोलाई सबै काम गर्नु परेन।
काम गरेरै पठाउने हो?
काम गर्ने त्यही बसेर खानु त कहाँ मन्त्री भएर पाइन्छ र? मलाई विश्वास छ, देश विदेश नदेखेको छैन, कहीँ सब संसार पुगिसकेको छ। अस्ति पनि चाइना हो कि कहाँ गएर 1 महिना बसेर आएको। अब त्यो नदेखेको नपुगेको नजानेको ठाउँ त्यसलाई केही पनि थाहा छैन। जे गरौँ भने नि सक्छ, नसक्ने चाहिँ छैन।
सक्छ।
मेरो विचारमा चाहिँ है, अब हजुरहरूको विचारमा के छ?
एकदम एकदम एकदम।
अहिले यही पाखो मात्रै हो, हाम्रो खेत छैन अहिले, यही पाखो मात्रै छ।
ए
जन्मेको घर यहीँ थियो, यहाँ एउटा मचान थियो, यो मूल घर यो भयो, यो मचान थियो। हामी मचानमै हो सुत्ने बस्ने गर्थ्यौँ। जन्मेको ठाउँ त्यहीँ हो, यो तुलसीको मुखनेर यो त्यहीँ हो जन्मेको ठाउँ।
ए यहीँनिर यहीँ जन्मेको भनेपछि घरमै त्यो बेला त घरमै जन्मिने त्यो चलन त्यही बेला थियो।
यहाँ मचान थियो क्या। यही दशा मुखनेरी त्यहीँ थियो घर, त्यहीँ जन्मेको। अनि मूल घर यहाँ थियो। यस्तो यो मचान र यो घर, त्यो मचानको दलानबाट मचानमा सिँढीमा टेक्न पुग्ने थियो कि, यति मात्रै थियो।
ए हजुर।
त्यहीँ जोडिएको थियो। यही तुलसा मुठ बाटामा त्यहीँ थियो कोठो, त्यहीँ हो त्यो जन्मेको ठाउँ। अनि यो घर थियो, पकाउने खाने थियो, त्यो आँगन थियो, यो घर बाटामा चाहिँ आँगन थियो। यो वस्तुको थलो थियो यहाँ, यहाँ खोरबार, यो वस्तुको थलो, यहाँ भकारो थियो, त्यस्तो थियो।
हजुर।
अब अहिले नौलो भयो, नौलो भयो, अहिले घरै छुट्टै भए, नौलो भयो, त्यस्तै हो।
यो समय हो आमा, समय अब समयले।
समयले त्यस्तो पार्दै ल्यायो। अब यो घर काम नलाग्ने बाबु, हिँडेपछि यसो मुसाले उस्तै, मुलले उस्तै, धमिराले उस्तै, बर्खा त झन् पानीले खत्तम, यो झारै झार यति यति हुने यो आँगन, यो बर्खा मान्छे त नबसी नहुने रहेछ। अब काठमाडौँमा बस्न नि एक्लै, बुढाहरू सबै स्कुल जान्छन्, बस्नुपर्छ उही ढुङ्ढुङ्ती एक्लै, तलमाथि गर्नलाई आफ्नो घुँडाले हुँदैन, माथिको तलामा बसो, अनि कति बस्नु यहाँ बरु ओलार पल्लार यसो दिन कटाउन यहाँ सजिलो।
त्यसरी।
कहिलेकाहीँ गाउँ बस्ने, कहिलेकाहीँ काठमाडौँ बस्ने। अब फेरि यो चैत अन्तिम भएपछि फेरि जान्छु। अब यो घुँडो हिँड्नु नहुने भए चाहिँ घुँडो अपरेसन गर्ने भने फेरि पोहोर ढाड अपरेसन गरे, अब घुँडो अपरेसन गर्ने भनेको छ। आमा त त्यति रोगी, अब के गर्नु। अब खासै अब छोराछोरी ठुला भइगए, नाति नातिना हेर्नुपर्ने छैनन्, आफ्ना आफ्ना आफै स्कुल गएर आउनु सक्ने भइगए, आफ्नै टेक्ने भइगए। अब मलाई त्यहाँ बसेर त बस्ने नि हो उहाँ गएर नि,
यहाँ पनि बस्ने नै हो है।
यहाँनिर बस्ने नि हो, अर्थ केही छैन।
अब यहाँ चाहिँ अलि आफू एक्लै जस्तो हुने होइन।
अब राजनीति गर्ने छोरो अब यसो आउँदा जाँदा म यहाँ बस्दैदेखि नि यसो आउन जान यसो पस्न बस्न पनि सजिलो हुन्छ नि त। अब आफ्नो जिल्लामा त आइरहनु पर्छ, यताउति हिँड्नुपर्छ अनि त यहाँ अब त्यहाँ अब यहाँ आफ्नो घरमा मान्छे नभएपछि त त्यो घरमा भात पकाऊ भन्नुपर्छ, त्यो घरमा अप्ठ्यारै हुन्छ नि, गाह्रै हुन्छ नि त।
पर्छ।
अब यहाँ म बस्दै बसेँ त सजिलै हुन्छ। अब सकुन्जेली
अनि यस्तो छ नि आमा, अब माधव दाई जुन उम्मेदवारी उहाँले दिनुभएको छ, उहाँले जितेर आएर उहाँले के गर्नुपर्छ, के गरोस् जस्तो लाग्छ हजुरलाई?
के गर्दा राम्रो जे हुन्छ त्यही गरोस् जस्तो लाग्छ। यो राम्रोसँग हेरोस्, यो गाउँमा उसले सक्ने जति काम जे छ त्यो गरोस्, पुरा गरोस्, हाई हाई भनोस् यो गाउँको। अर्कोपल्ट म उठ्दिनँ भन्दा पनि जनताले उठाइदियो नि, त्यही हो। एकपल्टदेखि म उठ्दिनँ भनेर छ उसले भन्न चाहिँ भए पनि अब केपी ओलीलाई अहिलेसम्म छुटाउन सकेका छैनन्, जनताले साथ दिएर हो कि होइन भन्नु त लु।
ए अँ।
अनि जनताले साथ दिएपछि त कसैको केही लाग्दैन नि त, दिनुपर्छ, जनताले साथ दिने हो। राम्रो काम गरे जनताले साथ दिने त हो, नगर्न राम्रो काम गरे त जनताले त अब अर्कोपल्ट आउलास् भनेर दौरो लिएर आउँछन्। राजनीति त्यस्तो हो नि त।
आमाको मन छोरोले जितेर गएर राम्रो मात्र काम गरोस्, जनताले मन जितोस् भन्ने हो है आमा?
त्यति हो, त्यति हो मेरो। अब केही अर्थ केही पनि छैन। आफूले के के बोलेको छ त्यो बाचा पुरा गर्नु, सबैको राम्रो हाई हाई भएर हिँड्नु, त्यति हो। हजुरले सोधे मैले अब आफ्नो व्यवहारको कुरा भनिहालेँ, त्यही हो मनको कुरा, यही हो।
मनको कुरा यही हो।
व्यवहारमा यस्तै हुन्छ भने हजुरहरू पनि एउटाको छोरो हो, व्यवहारमा हुर्किया हो, होइन त।
हो आमा, हो आमा।
दर्शकवृन्द, भर्खरै हामीले नेकपा एमाले रामेछापबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार माधव प्रसाद ढुंगेलको आमासँग भलाकुसारी गर्यौं। जस्तो अवलोकन गर्नुभयो त्यस्तै प्रतिक्रिया पाउने अपेक्षासहित क्यामेरामा कुमार मिजारको साथ म युनिक बिफा बिदा हुन्छु। धन्यवाद।